नमस्कार, हामी तपाईहरूलाई नेपालकै इतिहासमा बहुचर्चित कार्यक्रम नेपाल आइडलको बारेमा ताजा ताजा जानकारी दिने प्रयास गरिरहेका छौँ। हामीले तयार पारेको सामग्री सबैभन्दा पहिले थाहा पाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्न र नजिकैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। अब हामी आजको विषयमा प्रवेश गर्दैछौँ। AP1 HD टेलिभिजनबाट प्रसारित गायन प्रतियोगिता नेपाल आइडलमा हजारौँ प्रतिस्पर्धीहरूलाई पछि पार्दै टप 4 सम्म आइपुग्दा बुद्ध लामा, निशान भट्टराई, सागर आले र प्रताप दास बाँकी रहेका छन्। बाँकी टप 4 प्रतिस्पर्धीले गत बिहिबार भएको प्रतियोगितामा आफ्नो प्रस्तुति प्रस्तुत गरी दर्शकलाई भोट गर्न अपिल गरे। दर्शकले पनि आफ्नो मनपर्ने प्रतियोगीलाई आफूले सकेसम्म एसएमएस भोट गरे। हिजो भएको एलिमिनेसन राउन्डबाट आखिर को हुन्छ त आउट भनेर लगभग 75 लाख जनताले युट्युबमा लाइभ हेरिरहेका थिए नेपाल आईडल। जनताले 37,20,280 भोट गरेको समेत खुलासा गर्दै आइडल टिमले को आउट हुने भन्ने नतिजा हातमा हुँदाहुँदै पनि अन्तिममा आएर लाइभ हेरेर बसेका दर्शक र 37,20,280 एसएमएस भोट पठाउने दर्शकलाई एकाएक निराश बनाए। निराश बन्नुको एकमात्र कारण हो नेपाल आइडलले गरेको इमोसनल ब्ल्याकमेल हो। अन्तिममा आएर सोमा खल्लो छायो। जजहरूले सल्लाह गरेर भने कि हामी राम्रो प्रतिभालाई अघि बढाउन चाहन्छौँ, त्यसैले अहिलेको नतिजा आउट नगर्न र आज सबैजना सेफ बनेर उनीहरूको पावर युज गरेर सबै चारजना प्रतियोगीलाई सेभ गरेको घोषणा गरे। यसरी घोषणा गरिए लगतै दर्शकले नेपाल आईडल टिमले जनतालाई ढाँटेर एसएमएसको माध्यमबाट ठगी गरी पैसा कमाउने खेल गरिरहेको प्रतिक्रिया दिन थाले। विभिन्न सञ्चार माध्यममा नेपाल आइडलको बारेमा विभिन्न प्रतिक्रियाहरू आउन थाल्यो। यस्तो प्रतिक्रिया आउन पनि सहज हो। हुन त हरेक प्रतियोगिताको आफ्नै नियम हुन्छन्। त्यसो भएर नेपाल आइडलले गरेको निर्णय पनि आइडलको नियमभित्र रहेर गरिएको निर्णय हुन सक्छ। तथापि जनताको नजरमा नेपाल आईडल शङ्काको घेराभित्र परेका छन्। शङ्का नम्बर 1, निशान आज बटम 3मा थिए र जोगाउनको लागि यस्तो गरिएको हुनुपर्छ भन्ने शङ्का जनताले राखेका छन्। शङ्का नम्बर 2, नेपालीहरूको मनोभावनालाई दुरुपयोग गरी खेल जस्तो कार्यक्रम गर्दा गर्दै लुट्ने अभिप्रायले आइडल टिमले यस्तो निर्णय गरेको हुनुपर्छ। र शङ्का नम्बर 3, भोट 53 लाख अधिक आएको हुनुपर्छ, 37 लाख मात्र देखाउनु राज्यलाई कर छली गरेको हुनुपर्छ भन्ने आरोप। दर्शकवृन्द, हामीले आइडलको विरोध गरेको होइन, सत्यताको खोजी गर्ने प्रयास गरेका हौँ। तपाईलाई के लाग्छ? हिजो एलिमिनेसन गरिनु पर्थ्यो वा नेपाल आइडलले जे गर्यो ठिकै गर्यो भन्नुहुन्छ? आफ्नो भनाइ तलको कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला।